अमेरिका इजरायलले इरान विरुद्ध वार्तामा छँदाछँदै जुन आक्रमण गर्न पुग्यो, त्यसले के देखाइरहेको छ भन्दाखेरि इरान एउटा सर्भाइभल मोडमा छ। उसले जसरी पनि आफू बाँच्नुपर्ने, टिक्नुपर्ने छ। उसले धेरै नै मार खाइरहेको छ क्षेप्यास्त्रहरूले। अमेरिकी र इजरायली फाइटर जेटहरूले इरानमा विध्वंस मचाइरहेको कुरा हामीलाई सर्वविदितै छ र त्यसको जवाफमा इरानले जुन तरिकाको मिसाइलको ब्यारेजहरू, ड्रोन्सहरूको आक्रमण गरिरहेको छ अमेरिकी बेसेसहरू कतार, युएई, बहराइन, ओमान, साउदीहरूमा र इजरायलमा पनि धेरै ठुलो तरिकाको तबाही मचाइरहेको छ। यसबाट के बुझ्न सकिन्छ भने अमेरिकन एम्पायर जुन आफूलाई सबैभन्दा ठुलो महाशक्ति हैन, मिलिटरीमा नम्बर 1, किनकि उसले धेरै खर्च पनि गर्छ मिलिटरी बजेट हेर्ने हो भने, र इजरायलको लहे लहेमा लागेर इजरायललाई एउटा ग्रेटर इजरायलको प्रोजेक्टमा लाने, मिडल इस्टमा इजरायल सर्वेसर्वा हुने र त्यसलाई च्यालेन्ज गरेको पात्र इरान मात्रै थियो। र इरानलाई विभिन्न प्रतिबन्ध, स्याङ्सनहरू आजबाट होइन, 1979, 45 वर्ष अगाडिदेखि थोपरिएको छ। तथापि इरान एउटा ठुलो देश छ, एउटा ठुलो संस्कृति छ, एउटा ठुलो सभ्यता 5000 वर्ष पुरानो भनिन्छ। विभिन्न आरोह अवरोहहरू झेल्दै उनीहरू आइरहेका छन् र यो अवरोह पनि उनीहरूले झेलिरहेका छन्। र यदि उनीहरू टिके मात्रै भने पनि अमेरिकन साम्राज्य जो पेट्रोल डलरको आडमा अमेरिकाले विश्वमा राज गर्छ, किनकि सम्पूर्ण पेट्रोलियम प्रोडक्टहरू, इनर्जी या अन्य ट्रेडहरू चाहिँ डलरमै गरिन्छ र त्यसको अन्त्य हुने सङ्केत पनि यो देखिएको छ। ब्रिक्सलाई हामीले त्यसको अल्टरनेटिभको रूपमा हेरेको थियौँ र इरानहरूले पछि गएर ब्रिक्समा जोइन भइसकेपछिको अवस्थामा एउटा इकोनोमिक करिडोर बनाउने इरान भएर त्यसको विरुद्धमा पनि इजरायल लागेको छ र अमेरिकालाई त पेट्रोल डलर जोगाउनु छ, मिडल इस्टमा एउटा आफ्नो ठुलो सैन्य उपस्थिति गरेर विश्वको ट्रेडलाई उसले कन्ट्रोल गर्नु छ। हामीले भेनेजुएलामा देख्यौँ, त्यो पनि इनर्जी पावर हाउस छ, विश्वकै नम्बर 1 तेल भण्डार। त्यस्तै गरी साउदी, युएई, कतारहरूमा त अमेरिकी बेसेसहरू थियो र त्यो ध्वस्त गरेको इरानले हामीले देखेका छौँ। र इरान पनि इनर्जी पावर हाउस, त्यस्तै गरी रसिया। र इरानले यो किन अमेरिकी साम्राज्यसँग लड्न सकिरहेको छ एक्लै भन्ने कुरा आफैमा त्यति धेरै अनौठो नभए पनि गत वर्षको हामीले जुन तरिकाको युद्ध देखेका थियौँ त्यसले पनि के पाठ सिकायो इरानीहरूलाई भने अमेरिका र इजरायलले जुनसुकै बेला पनि हमला गर्न सक्छन् र हामीले अमेरिकी र इजरायली फाइटर जेटहरू या ड्रोनहरू, बेसेसहरूलाई चाहिँ कसरी झेल्न सक्छौँ भन्दा ब्यालिस्टिक मिसाइलहरू, सर्ट रेन्ज, मिडियम रेन्जका ब्यालिस्टिक मिसाइलहरूको ब्याराजले गर्दाखेरि के भएको छ भने त्यो मिसाइल डिफेन्स सिस्टमहरूले पनि काम गर्न नसकिरहेको अवस्था, किनकि 100% कुनै कुरा पनि इफेक्टिभ हुँदैन। र इरानले मलाई लाग्छ ती एन्टी मिसाइल डिफेन्स सिस्टमहरूलाई एकपछि अर्को रूपमा सकाउँदै गइरहेको छ र सस्तो ड्रोनहरूको युज गरेर हैन 35-40 हजार डलरदेखि पर्ने ड्रोनहरूबाट त्यसलाई इन्टरसेप्ट गर्नको लागि, त्यसलाई झार्नको लागि इजरायल र अमेरिकाले मिलियन्स अफ डलर पर्ने इन्टरसेप्टर मिसाइलहरू छोडिरहनु परेको छ। त्यसले पनि देखाउँछ यो युद्ध लम्बिने अवश्य पनि छ, त्यसले विश्वमा नकारात्मक असर गर्ने नै छ, तेलदेखि लिएर सबै कुराको भाउ बढ्ने देखिन्छ। अर्को कुरा भनेको अमेरिकी र इजरायलीहरूले त्यसको डिफेन्स गर्नको लागि उनीहरूले ठुलो मूल्य चुकाउनु पर्नेछ र त्यो परिपूर्ति गर्नको लागि होइन, त्यो त सिद्धिँदै जान्छ नि त हतियारको भण्डारहरू, त्यसलाई फेरि भर्दै जानको लागि उनीहरूलाई समय लाग्नेछ। र यदि एउटा यस्तो समय आउनेछ जहाँ चाहिँ ती इन्टरसेप्टर मिसाइलहरू चाहिँ सकिनेछ र त्यसलाई प्रतिस्थापन गर्न अहिले साउथ कोरियाबाट पनि अमेरिकाले त्यो इजरायललाई बचाउनको लागि ल्याइरहेको छ थार्ड मिसाइल डिफेन्स सिस्टम। त्यसले पनि के देखाउँछ भने हतियारको भण्डार रितिँदैछ र इरान यदि अरू 2-4 हप्ता या 1-2 महिना टिक्यो भने र यसै गरी उसले मिसाइल ड्रोनहरू फायर गरिरह्यो भने ओभियसली त्यतिखेर अमेरिका र इजरायल एकदमै जोखिमपूर्ण रूपमा अगाडि बढ्ने देखिन्छ, जुन अहिले नै देखिसकिएको छ। इकोनोमिक्सले पनि यसलाई उ गर्दैन, किनकि अमेरिकी अर्थतन्त्र कसरी टिकेको छ भन्दाखेरि साउदी, दुबई, बहराइन, ओमान, कतारहरूले चाहिँ के गर्छन् भने पेट्रोलियम प्रोडक्टहरू, ग्यास लगायतका कुराहरू डलरमा उनीहरूले बेच्छन् र त्यो डलर फेरि अमेरिकाको मार्केटमा लगेर लगानी गर्छन्। जस्तो अहिले आर्टिफिसियल इन्टेलिजेन्स जस्तो कुराहरू छ, त्यसमा पनि अरबीहरूको लगानी धेरै नै छ अमेरिकामा, या उनीहरू आफ्नै देशमा पनि डाटा सेन्टरहरूदेखि लिएर त्यो इन्फ्रास्ट्रक्चर बनाइरहेको स्थितिमा ती सेन्टरहरूमा पनि इरानले धावा बोलिरहेको छ। त्यसले गर्दाखेरि पनि अरूको भरमा परेर जब हैन पैसाले मात्रै सबै थोक हुन्छ भन्ने कुराहरू गरियो भने त्यो सपना मात्रै हुने रहेछ भन्ने कुरा अहिले साउदी, कतार, दुबईहरूले देखाइरहेको छ। र त्यसमा के पनि भइरहेको छ भने इजरायली ड्रोनहरूले त्यो फाइनेन्सियल सेन्टरहरूलाई साउदी, कतार, दुबई ती आफ्ना जिसिसी कन्ट्रीहरूमा चाहिँ गएर आक्रमण पनि गरिरहेका छन्। फल्स फ्ल्याग अपरेसन भनिन्छ।
अनि दोष कसलाई देखाइदिने? इरानलाई। इरानको जस्तै ड्रोन बनाउने, पठाउने, किनकि युक्रेनमा इरानी ड्रोनहरू धेरै पहिले नै युजमा आइसकेकोले गर्दाखेरि युक्रेनियनहरूले त्यो ड्रोनहरू चाहिँ रिभर्स इन्जिनियर गरेर बनाइसकेको स्थिति छ र त्योसँग लड्ने खालको ड्रोनहरूको सिस्टम पनि उनीहरूले विकसित गरेका छन्। र सम्पूर्ण जिसिसी कन्ट्रीहरूलाई इजरायल र अमेरिकाको पक्षमा इरान विरुद्ध लडाउने षड्यन्त्र पनि भइरहेको छ। र हामीले देखेका छौँ स्ट्रेट अफ हर्मुज, जहाँबाट तेलको जुन गतिले विश्वमा फैलिन्छ, एक पाँच भागमा एक भाग तेल चाहिँ त्यहाँबाट आउँछ, 20%, दसौँ लाखभन्दा बढी millions of barrel of oil चाहिँ त्यो ठाउँबाट आउँछ। त्यस्तै गरी केमिकल फर्टिलाइजरहरू जो एग्रिकल्चरलाई नभई नहुनेछ, धान, गहुँ, मकै उत्पादन गर्नको लागि, बढाउनको लागि, त्यसमा पनि प्रत्यक्ष असर देखिन्छ। अलमोस्ट 30% चाहिँ त्यहाँबाट आउने देखिन्छ। त्यसले हाम्रो जस्तो देशको दैनन्दिनमा एकदमै खराब प्रभाव पार्ने देखिन्छ आउँदा दिनहरूमा। र इरानीहरूको भनाइ पनि के छ भन्दाखेरि अमेरिका र इजरायलले मन लागेको बेलामा हमला गर्ने र सिजफायर गर्ने र फेरि आउने हमला गर्ने, अब त्यो कुरा रोकिनुपर्छ। हामीले अमेरिका र इजरायलले निशर्त अमेरिकी बेस क्याम्पहरू अरबका देशबाट, मिडल इस्टबाटै हटाउनु पर्नेछ र त्यो फेरि आक्रमण गर्ने बहाना हुनुहुने छैन भन्ने शर्त उनीहरूको छ र त्यो पुरा गर्न उनीहरू जुनसुकै हदसम्म पनि जाने देखिन्छ। र यसमा चाहिँ चाइना र रसियाको रोल प्रत्यक्ष अप्रत्यक्ष रूपमा देखिरहेको छ, किनकि रसियाले युक्रेनमा जुन खालको हालत बेहोरिरहनु परेको छ अमेरिकन युरोपियनहरूले गर्दाखेरि, अब इरानलाई रसियाले सहयोग गर्दैन भन्ने कुराहरू त त्यहाँ कदापि गर्नै सकिँदैन। उसले इन्टेलिजेन्स दिइरहेको छ, सेटेलाइट इन्फर्मेसनहरू, कहाँ त्यो अमेरिकी बेसहरू छ, कस्तो कस्तो वेपन सिस्टमहरू छ, कसरी नष्ट गर्ने भनेर सम्पूर्ण इन्टेलिजेन्स दिइरहेको छ इरानलाई। र इरानले एकदम पिन पोइन्ट गरेर ठ्याक्कै त्यही ठाउँमा ती कुराहरू ध्वस्त गराइरहेको छ। त्यसले पनि देखाउँछ त्यो सोफिस्टिकेसन इरानको मात्रै होइन। चाइनिज उनीहरूले तेल किनिदिइरहेका छन् या अन्य इन्टेलिजेन्स, सेटेलाइट इन्टेलिजेन्सहरू पनि दिएको हुनसक्छ, मिसाइल्सहरू पनि उनीहरूले त्यो दिया हुनसक्छ, इन्टरसेप्टर डिफेन्सको कुराहरू पनि इरानले होइन रसियाबाट चाइनाबाट लिइरहेको परिप्रेक्ष्य छ, ड्रोन सिस्टमहरू होइन। अब जब युद्ध लम्बिँदै गएपछि त्यहाँ त विभिन्न शक्ति राष्ट्रहरूको त त्यहाँ खेल हुनेछ। त्यसले गर्दाखेरि पनि अमेरिकी साम्राज्यको पतन मलाई लाग्छ यो युद्धले झन् छिटो त्यसलाई पतन गराउनेछ। र अब यो युद्ध सकिसकेपछि मध्यपूर्वको या भनौँ न्यू वर्ल्ड अर्डर जुन हामीले भन्छौँ त्यो एउटा रिस्ट्रक्चरिङ हुने देखिन्छ। अब विश्व त्यसै गरी रहिरहन सक्दैन। इरानलाई किन आक्रमण गर्नु पर्यो? इरानले अमेरिकनहरूले, वेस्टर्नहरूले भनेको कुरा मानेनन्, इजरायलहरूले भनेको कुरा मानेनन्, उनीहरूको ब्याङ्किङ सिस्टम पनि त्यहाँ छैन। इरान आफ्नो छुट्टै पोलिसी लिएर अगाडि बढिरहेको छ होइन, साउदी कतारहरू जस्तो, दुबईहरू जस्तो अमेरिकाको पछाडि लागेर उनीहरू बसेको देखिँदैन। त्यही भएर प्रतिबन्ध खानु परिरहेको छ। त्यही भएर तेलको रिसोर्सेस हुँदाहुँदै पनि उनीहरूमा मुद्रास्फीति छ विभिन्न प्रतिबन्धको कारणले गर्दाखेरि। त्यो हिसाबले गर्दाखेरि इरान चाहिँ मिडल इस्टमा एकदमै ठुलो टाउको दुखाइको विषय बनेको स्थिति। र इजरायलको एउटा भेस्टेड इन्ट्रेस्ट के हुनसक्छ भन्दाखेरि ग्रेटर इजरायल बनाउने, इजरायललाई अझै फैलाउने। प्यालेस्टाइनमा त उनीहरूले आक्रमण गरिरहेको छ, लेबनानको भूभाग, साउदीको केही भूभाग, इजिप्ट, टर्की लगायतका क्षेत्रहरूमा पकड राखेर उसले त्यो ग्रेटर इजरायल प्रोजेक्टलाई अन्जाम दिन सक्छ, ताकि यदि अमेरिकन एम्पायर होइन बिस्तारै क्षयीकरण हुँदै गइरहेको छ र त्यसलाई प्रतिस्थापन गर्न इजरायल इच्छुक देखिन्छ, किनकि उसँग अमेरिकाको सैन्य पावर हुनेछ, टेक्नोलोजी कम्पनीहरू उसकै हातमा छ, सम्पूर्ण रूपमा हेर्ने हो भने ज्युजहरूकै कन्ट्रोलमा देखिन्छ। टेक्नोलोजी कम्पनी कसले ओन गर्छ त बढी जसो भनेर हेर्ने हो भने होइन, सोसल मिडियादेखि लिएर आर्टिफिसियल इन्टेलिजेन्स सिस्टम, गुगलदेखि लिएर यी सबैको पछाडि कहीँ न कहीँ ज्युजहरूको हात छ। र फाइनेन्सियल सिस्टम र मिडल इस्ट भनेको ट्रेड र इकोनोमिक्सको एकदमै हब भएको हिसाबले गर्दाखेरि त्यो क्षेत्रलाई कन्ट्रोल गर्ने बित्तिकै इजरायल, जसलाई हामी प्याक्स जुडेका भन्छौँ, इजरायल चाहिँ नम्बर 1 शक्ति बन्नेछ भनेर उनीहरूले कल्पना गरिरहेका छन्। उनीहरूले हावाको भरमा त्यत्तिकै युद्ध मचाएको होइन नि त, एउटा ठुलो प्रोजेक्ट छ त्यो। अब कतिपय स्थितिमा त्यसलाई कन्सपिरेसी थ्योरी भनिन्छ, के भनिन्छ, तर भित्री उद्देश्य उनीहरूको नम्बर 1 सुपर पावर बन्ने छ र अमेरिकन गभर्मेन्टलाई नै इजरायलले कन्ट्रोल गर्छ भन्ने कुराहरू पनि हामीले अब देख्न थालेका छौँ। एप्स्टिन काण्डको बारेमा मैले पहिले नै भिडियो बनाइसकेको छु, कसरी पोलिटिसियनहरू, कलाकारहरूदेखि लिएर सम्पूर्ण टेक्नोलोजी कम्पनीहरूमा उनीहरूको दबदबा छ भन्ने कुरा त्यहाँबाटै हामीले थाहा पाइसकेका छौँ। र युद्धको हामीले सिचुएसन हेर्ने हो भने पनि युद्ध चर्किँदै गएर 1 महिना, 2 महिना, 6 महिनासम्म लम्बियो भने अमेरिकी अर्थतन्त्र धान्दैन। अमेरिकी अर्थतन्त्र जुन पोन्जी स्किम जस्तै हो, बाहिरको इन्भेस्टमेन्ट बिना त्यो चल्न सक्दैन। अहिले आर्टिफिसियल इन्टेलिजेन्समा धेरै नै लगानी भइरहेको छ र त्यो गल्फ देशहरूबाटै आइरहेको छ।
र उनीहरूले त्यहाँ इन्फ्रास्ट्रक्चर पनि बनाइरहेको छ र इरानले त्यो इन्फ्रास्ट्रक्चरमा पनि धावा बोलिरहेको हिसाबले गर्दाखेरि यदि गल्फ देशहरूले चाहिँ तेल बेच्न पाएनन् र पैसा आर्जन गर्न पाएनन् भने त ओभियसली अमेरिकी अर्थतन्त्रलाई धक्का पुग्नेछ। त्यसले गर्दाखेरि पनि इरानले चाहिँ अहिले नै आत्मसमर्पण गर्ने भन्दा पनि पर्खिने, हेर्ने, सहने, कति गर्न सकिन्छ गर्ने र अमेरिकाले यदि कुनै पोइन्टमा गएर छिटै नै अब इरानलाई कब्जा गर्न नसकेको स्थिति, किन भन्दाखेरि इरानले सबै उनीहरूले शर्त राखेको शर्तहरू मानेन। मिसाइल सिस्टम, फ्याक्ट्री इन्डस्ट्रीहरू बन्द गर्नुपर्ने, मिसाइल बनाउने, त्यसपछि न्युक्लियर प्रोग्राममा हात हाल्न नपाइने, न्युक्लियर बमहरू बनाउन लगायत इनर्जी निकाल्नको लागि पनि त्यो युज हुन्छ, त्यो गर्न नपाइने उनीहरूको पर्मिसन बिना। त्यसपछि इरानको ट्रेडहरूलाई पनि अमेरिकन उसमा ल्याउनु पर्ने होला, उनीहरूको रिसोर्सेसलाई अमेरिकनहरूको हातमा दिनुपर्ने होला। यो कुरा त इरानले मान्ने जस्तो देखिँदैन नि त। तथापि छलफल हुँदा हुँदै उनीहरूले त्यो आक्रमण गर्न पुगे र खेल अर्कै छ यहाँनिर भन्ने सजिलै बुझ्न सक्छौँ। त्यो हिसाबले गर्दाखेरि अब इरानको रिजिलियन्स होइन, उनीहरूले 45 वर्षदेखि नै यो कुराहरूलाई मध्यनजर गरेर र विगतको 20 वर्षमा चाहिँ अमेरिकन साम्राज्यको जुन तरिकाको विश्वव्यापी पकड छ त्यसलाई बुझेर अफगानिस्तानदेखि लिएर इराक, सिरिया, लिबियामा उनीहरूले गरेको विध्वंसबाट पाठ सिकेर इरानले धेरै नै सोफिस्टिकेटेड सिस्टम बनाएको छ। त्यहाँका लिडरहरू मारिए पनि त्यहाँको सिस्टम चलिरहेको देखिन्छ, कुनै फरक परेको देखिँदैन। मिसाइल सिस्टमहरूलाई अमेरिकन र इजरायली फाइटर जेटहरूले कति विध्वंस गरे तथापि अझै पनि उनीहरूले त्यो प्रक्षेपण गरिरहेका छन्। ड्रोनहरूको होइन, अन्डरग्राउन्ड बङ्करहरूमा, अन्डरग्राउन्ड टनेलहरूमा चाहिँ उनीहरूले प्रशस्त रूपमा मिसाइल सिटीहरू बनाएको देखिन्छ, ड्रोनहरू त्यहाँ राखेको देखिन्छ, जसलाई ध्वंस गर्नको लागि धेरै समय लाग्छ, धेरै बमहरू खर्च गर्नु पर्ला, जो अमेरिकासँग नहुन सक्छ। किनकि इरान चाहिँ एउटा फोर्ट्रेस हो, जस्तो इजरायल पनि एउटा लडाइँको लागि नै पूर्ण रूपमा बनाइएको देश हो क्या, त्यस्तै इरान पनि त्यस्तै हो। त्यहाँ पहाड छ र अमेरिकनहरूले चाहिँ ट्रुप्सहरू त्यहाँ इराक, अफगानिस्तानमा लगेको जस्तै त्यहाँ आफ्नो आर्मी झारेर इरानको सत्ता कब्जा गर्न खोजेको स्थितिमा मलाई लाग्छ त्यो असम्भव नै हुने देखिन्छ। अहिले जति हावाबाट युद्ध भइरहेको छ होइन, ग्राउन्डमा नगइकन, त्यसले त त्यहाँको सत्ता ढल्ने देखिँदैन हो। त्यो हिसाबले गर्दाखेरि पनि यो स्थिति जटिल देखिन्छ र new world order, great reset जस्ता कुराहरू यो युद्धपछि व्यापक रूपमा लागू हुने देखिन्छ। न्यू वर्ल्ड अर्डर त हुने नै भइहाल्यो, किनकि यो युद्धपछि विश्व अब त्यतिकै रहँदैन। कसको पल्ला भारी हुने, अमेरिकाले आफ्नो वर्चस्व कायमै राख्न सक्ला या अमेरिका मिडल इस्ट छोडेर भाग्नुपर्नेछ अथवा एसिया छोडेर पनि भाग्नुपर्नेछ भन्नेमा नै कुरा अड्किएको छ। त्यसले गर्दाखेरि अमेरिकाले यो बुझ्न ढिलाइ गरिरहेको छ कि विश्व चाहिँ बहुध्रुवीय केन्द्रहरूमा विभाजित भइसक्यो। अमेरिका एक्लैले त्यहाँ केही गरेर हुनेवाला छैन। ससाना देशहरूलाई धम्क्याएको, ध्वंस गरेको यस्तो कुराहरू देखाएर इरानलाई चाहिँ उनीहरूले तर्साउने कोसिस गरिरहेका छन्। त्यो मलाई लाग्छ भारी पर्नेछ अमेरिकाको लागि, अमेरिकी जनताको लागि, अर्थतन्त्रको लागि र विश्वको लागि पनि त्यो एउटा ठुलो मूल्य चुकाइनु पर्नेछ। केही सीमित स्वार्थ सम्बद्ध मानिसहरूको कारणले गर्दाखेरि उनीहरूलाई जहिले धनी बनिरहनु पर्ने महत्त्वाकांक्षा, जो तेल बेच्छन् बजारमा उनीहरूको त्यो हिस्सा बढी छ, कम्पनीहरू छन्, इन्डस्ट्रीहरू छन्, जसले हात हतियार बेच्छन्, जसले अमेरिकी ब्याङ्कहरू, फाइनेन्सियल सिस्टमहरू चलाउँछन्, ती मानिसहरूको लागि युद्ध एकदमै फलदायी छ। तर सोझा सिधा अमेरिकी जनताहरू, विश्वका जनताहरूले प्रताडित हुनुपर्नेछ महँगीबाट, या भनौँ इन्धन आपूर्तिमा जुन खालको समस्या आउनेछ त्यसले विश्वमा भुखमरी, गरिबी, अन्धकारमय युगको सुरुवात हुनेछ।